आदरणीय विप्लव दाई नमस्कार। विदेशी भूमिमा पसिना बगाउँदै तपाईलाई यो पत्र लेख्दैछु। जीवन निर्वाहका लागि प्रचण्ड गरिबीमा धेरै नेपालीले पसिना बगाउँदै आएका छन्, तीमध्ये म पनि एक हुँ। आज म जस्ता लाखौं युवा विदेशी भूमिमा पसिना बगाउँदै देशका हरेक घटनालाई नजिकबाट नियालिरहेका छन्। साधन स्रोत नै भएका देशहरू विकसित हुन पुगे, तर स्वर्गको टुक्रा जस्तो देशका नागरिक दैनिक गुजारा र रोजीरोटीका लागि यी देशहरूमा सस्तो श्रम बेच्न बाध्य छौँ। देश विकासमा केही आशा देखिन थालेको थियो, तर अर्को कालो बादल मडरिन थालेको छ। के नेपाललाई शान्त र समुन्नत बनाउन सक्दैनौ? लोकतन्त्र र समृद्ध प्राप्त गर्ने सपना देखेका जनताले हरेक लडाईँमा राजनीतिक दललाई साथ दिइरहेका छन्। यसरी बलिदानी दिएको आज 70 वर्ष बितिसक्यो। यो बीचमा विश्व मानचित्रमा नभएका कैयौं देश जन्मिए र विकसित देशको सूचीमा दरिसके, तर सदियौंदेखिको हाम्रो देश ठूला ठूला राजनीतिक परिवर्तन भए तर पनि गरिबी उस्तै छ। यसबाट के कुरा प्रष्ट हुन्छ भने नियत सही भएन भने जुनसुकै व्यवस्था परिवर्तन गरे पनि केही नहुँदो रहेछ। नेपालमा सही नियत भएको नेतृत्व देशले पाएको भए हामी पनि आज विकसित देशका नागरिक भएका हुन्थ्यौं। आदरणीय कमरेड, यी सबै कुरा तपाईलाई राम्ररी थाहा छ। देशले धेरै दुर्गति भोगिसक्यो, जनताले धेरै पीडा भोगिसके, कैयौं बिरामीले उपचार नपाएर ज्यान गुमाए। देश गरिबीमा पल्टिसकेपछि देशको सबैभन्दा ठूलो मार आम साधारणमा जनतामा परेको छ। हामीले शान्तिपूर्ण आन्दोलन देख्यौं, सशस्त्र द्वन्द्व देख्यौं, आपद विपद देख्यौं अनि गरिबी, अभाव र पछौटेपन देख्यौं, तर समृद्ध नेपाल देख्ने सपना सबैको अधुरो रह्यो। के समृद्ध नेपाल हामीले देख्न नपाउने? नेताहरूको अदूरदर्शिता र सन्कीपनले देशको यो दुर्दशा भोगिरहेको छ। अहिले हामीले जुन संविधान पाएका छौँ त्यो पाउनमा दशौं हजारले बलिदान गरे। यसमा देशको ठूलो धनराशि गुमाएको छ। जुन संविधानलाई हामी मान्दैनौँ भनेर तपाईँ देशमा सशस्त्र युद्धको आवश्यकता देखिरहनु भएको छ, त्यसले देशलाई कदापि फाइदा गर्दैन। सोच्नुहोस्, अब फेरि युद्धको बाटोमा जानुभयो भने नेपाल अझै 20 वर्षपछि पर्नेछ। त्यति बेलासम्ममा तपाईको जवानी सकिएको हुनेछ अनि लाखौं युवा तथा जनताको जीवनस्तर अरू खस्किएको हुनेछ। हो, निश्चित तह र तबकामा केही ठेकेदारहरू अवश्य मोटाउनेछन्, त्यसमा तपाईकै पार्टीभित्रका पनि केही पर्नेछन्। तपाईले सामन्तवादका नाममा थालेको यो युद्धले देशको राष्ट्रियतालाई अझ कमजोर हुनेछ। प्रिय कमरेड, देशमा अहिले सबै कुरा ठिक छ, सरकारबाट कमजोरी भएका छैनन् भन्न खोजेको होइन। समृद्ध र देश विकासका लागि धेरै काम गर्न बाँकी छ। भ्रष्ट लुटेराहरू खुलियाम घुमिरहेका छन्, जनताले सुशासनको अनुभूति गर्न पाएका छैनन्। माफियाहरूको जालैमा देश फसिएको छ, तर अब देशले अशान्त वातावरण पनि कतै पनि थेग्न सक्दैन। तपाईको नियत सही होला, तर अब उठ्ने बम बारुद र बन्दुकको नालले केवल देशमा क्षति मात्र गराउनेछ। कैयौं नारी विधवा बन्नेछन्, धेरैलाई टुहुरा बनाउनेछ, सोझा साझा जनतालाई कंगाल बनाउनेछ, किनकि हतियार चलिसकेपछि यो नियन्त्रण बाहिर हुनेछ। तपाईले चाहँदा चाहँदै पनि युद्ध सही उपयोग अवश्य हुने छैन, त्यो युद्ध तपाईको नियन्त्रणमा हुने छैन। प्रिय कमरेड, तपाईका धेरै भाषण र अन्तर्वार्ता हेरेको छु। तपाईको अनुहारमा प्रष्ट रूपमा इमान्दारिता, पीडाबोध र राष्ट्रियताको भावना झल्किन्छ। तर अब अशान्त बाटो अपनाएर तपाई ती समस्यालाई समाधान किमार्थ हुँदैन। कुरीति, कुशासन, भ्रष्टाचार तथा माफिया तन्त्र विरुद्ध लड्न अझै बाँकी छ। यिनका अवशेषलाई निमिटान्न पार्न बाँकी नै छ, तर त्यसलाई शान्तिपूर्ण बाटोबाट सम्पन्न गर्नुपर्छ। ओली र प्रचण्डलाई देखाउँछु भन्दै सनकमा बन्दुक बारुद र बन्दुक चलाउने निर्णय गर्नुभयो भने तपाईको सपना पूरा हुन कठिन छ। देश र जनताले दुःख मात्र पाउनेछन्, किनभने हाम्रो भू राजनीति नै यस्तै छ। ठूला ठूला देशको खिचातानीमा नेपाल पिल्सिएको छ। जियोपोलिटिक्सलाई हामी चाहेर पनि नजरअन्दाज गर्न सक्दैनौँ। त्यसैले मध्यमार्गी बाटो अँगाल्नुको विकल्प छैन। बितेका कैयौं दशक राजनीतिक प्रतिशोधमा अशान्तमा बिते, व्यवस्था परिवर्तन गर्दैमा बिते, तर देशले केही पाएन, धेरै गुमायो। त्यसैले अब बाटो बदल्ने बेला आएको छ। अबका केही दशक देशलाई शान्त राखौं, कुशासन विरुद्ध शान्तिपूर्ण खबरदारी गरौं, भ्रष्टहरूलाई सामाजिक बहिष्कारको नीति लियौं, तर बन्द हडताल अनि बम बारुदको राजनीति नगरौं। अहिले सञ्चार क्षेत्र बलियो भएको छ। सञ्चारकर्मी इमान्दार भए भने माफियाहरू लुक्न या घटना लुकाउन सक्दैनन्। त्यसैले शान्तिपूर्ण बाटोबाट देश निर्माणको अभिभारामा लाग्यौं। जहाँ हुनुहुन्छ तुरुन्तै सार्वजनिक भएर यही संविधानलाई स्वीकार गरेर त्यसमा रहेका कमी कमजोरी सम्बोधन गर्न शान्तिपूर्ण बाटोमा आउनुहोस्। देशका कुना कप्चरमा पुग्नुहोस्। जनताले तपाईहरूलाई अवश्य विश्वास गर्नेछन्।
लडेर हेरियो, तोडेर फोडेर धेरै हेरियो, अब बाटो बदलेर जोडेर हेरौँ। तपाईँ हामी सँगै जोडिएर हेरौँ। सबैले आफ्नो जिम्मेवारी निर्वाह गरौँ, राष्ट्रिय एकता कायम गरौँ। दुई छाक खाना अनि घर परिवार पाल्न सात समुद्र पार गरेर गएका लाखौँ युवाहरू देश फर्किन आतुर छन्, देशलाई बदल्न लालायित छन्। बन्दले देश बन्दैन। अब नेपाल बन्द गर्ने कार्यक्रम सबै बन्द गरौँ। म प्रदेशको भूमिबाट तपाईँलाई राजनीतिक बाटो परिवर्तन गर्ने विनम्र अनुरोध गर्दछु। हाल मस्कट ओमनबाट यो लेख ताराप्रसाद पौडेलले लेखेका हुन्।